अविरल वर्षाले कमला नदीको पानीको बहाव बढेपछि सिराहा नदीको बाढी बस्तीमा प्रवेश गरेको छ। कमला नदीको पूर्वी बाँधबाट पानी बस्तीमा प्रवेश गरेको हो। ठेकेदारले कमला नदीको पूर्वी बाँधमा निर्माण गरिरहेको एन्टी फ्लड स्लुइसको काम पूरा नगर्दा बाढी बस्ती प्रवेश गरेको स्थानीयहरूको आरोप छ। बाढी सिराहा नगरपालिका 6 बस पिट्टा प्रवेश गरेसँगै अहिले सुरक्षा निकाय र स्थानीयको पहलमा बाढी बस्तीमा प्रवेश रोक्ने काम भएको छ। बाढी बस्ती प्रवेश गर्ने एन्टी फ्लड स्लुइसलाई बालुवा, तार जाली, फलामे पाता लगाएर बन्द गरिएको छ। कमला नदी नियन्त्रण आयोजना जनकपुरले स्लुइस निर्माणको ठेक्का कन्काई इन्टरनेसनल प्राली झापालाई दिएको थियो। 1.5 वर्ष पहिले म्याद सकिए पनि ठेकेदार कम्पनीले निर्माण कार्य पूरा नगर्दा बस्ती डुब्ने जोखिम आइपरेको हो। ठेक्काको समय गुज्रिए पनि निर्माण पूरा नहुँदा कमला नदीको बाढीले सिराहा नगरपालिका 6 बस पिट्टामा पानी प्रवेश गरेको छ। बिहान कमलाको पानी बस्ती हुलेपछि सुरक्षा निकायलाई खबर गरिएको स्थानीय अगुवा दिनेश यादवले बताउनुभयो।
एसपी साहबहरू आउनुभयो अनि यहाँ चाहिँ अफिसरहरूसँग पनि कुरा गर्नु उहाँहरूले र हामी त्यहाँ गाउँलेहरू सबै मिलेर अहिले सुरु गरिरहेको छौँ। त्यस पछाडि अफिसले पनि मान्छेहरू पठाएको छ, उहाँहरूले जाली, बोल्डर अनि के अरे बोराहरू पठाउनु भएको छ र हामी त्यहाँ बिहानैदेखि यसमा लागिरहेका छौँ।
स्थानीयको खबरसँगै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको सुरक्षाकर्मी घटनास्थल पुगेर बाढी बस्ती प्रवेश रोक्ने कार्यमा लागेका हुन्। समयमा सुरक्षा निकाय र स्थानीयले नियन्त्रणमा लिने प्रयास नगरेको भए रमौल, मानपुर, मल्हनिया, गमरी, फुलबरिया, पटेर्वा जस्ता गाउँ जोखिममा पर्ने थियो। ठेकेदारको लापरवाहीले आफ्नो घर आँगनमा बाढी प्रवेश गरेको स्थानीयको भनाइ छ।
बिहाने 5 बजे से पानि बाटे निकललै कहि कऽ हमर आयल छलियै, एक बेर देखलियै कनिके कनिके 6 बजेमे पानि बाटे निकलऽके शुरू केलकै। एहि बस्तीमे पानि पूरे प्रभाव भऽ गेलै तऽ लाउ काँव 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 करऽ लगलै सब। अइया कहने रहै इंजीनियर साहब आरके नहियो दै लए पुला साइफल, तैयो जबरदस्ती दिया देलकै इंजीनियर साहब। एगो आके पूछो कने।
जनकपुरको लापरवाही, गम्भीर लापरवाहीले यस्तो जोखिम देखिएको छ र यस जोखिमलाई सम्बन्धित कार्यालयले अब कसरी लिने हो, सरकारले कसरी ती कार्यालयलाई यस विषयमा कारवाही गर्ने हो, त्यो हेर्न बाँकी रहेको छ। Surendra Kumar Kamati, Mountain Television, Kamala बाँध, सिराहा।